नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो यस युट्युब च्यानलमा। आजको भिडियोमा नेपाली सेयर मार्केटसँग related IPO, FPO, right share update अन्तर्गत जुन मालामाल बनाउने 10वटा बिमा कम्पनीहरूले चाहिँ राइट सेयर जारी गर्दैछन् त्यसैको बारेमा सम्पूर्ण जानकारीहरू दिनेछौँ। त्यो जानकारी दिनुभन्दा पहिला तपाईहरुलाई सानो रिक्वेस्ट, अनि यदि भिडियोमा नयाँ हुनुहुन्छ भिडियोलाई लाइक र च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला र भिडियोलाई चाहिँ स्किप नगरेर अन्तिमसम्म हेरिदिनु होला। नेपाल बिमा प्राधिकरणले बिमा कम्पनीहरूलाई चुक्ता पुँजी वृद्धिका लागि चाहिँ पुनः तर्ताकेता गरेसँगै बिमा कम्पनीहरू पुनः चाहिँ पुँजी वृद्धिको दौडधुपमा लागि परेका छन्। पुँजी नपुगेका अधिकांश बिमा कम्पनीहरूले चाहिँ राइट सेयर अर्थात् हक पर्दोको बाटो चाहिँ रोजेका छन् तिनीहरूले चाहिँ। अब बिमा प्राधिकरणले चालु आर्थिक वर्षको अन्त्यसम्म चुक्ता पुँजी पुर्याउन निर्देशन दिएपछि बिमा कम्पनीहरू पुँजी वृद्धि गर्न लागि परेका छन्। यसअघि पहिलोपल्ट प्राधिकरणले गत आर्थिक वर्षको अन्त्यसम्म बिमा कम्पनीहरूलाई चाहिँ 5 अर्ब, निर्जीवन बिमा कम्पनीहरूलाई चाहिँ 2 अर्ब चुक्ता पुँजी पुर्याउन निर्देशन दिएको थियो। तर तोकिएको समय सीमाभित्र चाहिँ केही बिमा कम्पनीहरूले मात्रै न्यूनतम पुँजी पुर्याएका थिए। प्राधिकरणले पुँजी बढाउन दबाब अधिकांश कम्पनीहरू मर्जरको बाटो रोजेका थिए। मर्जरपछि पनि पुँजी नपुग्ने कम्पनी वा अन्य माध्यमबाट पुँजी बढाउन प्रयास गरेका कम्पनीलाई चाहिँ प्राधिकरणले हकपर्द अर्थात् राइट सेयर चाहिँ जारी गर्न सहुलियत दिएको छ। प्राधिकरणले जसरी पनि चुक्ता पुँजी पुर्याउन भनेर गत वैशाख 4 गते पुँजी नपुगेका बिमाहरूलाई चाहिँ पत्र पठाएको थियो। सोही बमोजिम न्यूनतम चुक्ता पुँजी कायम गर्न नसकेका जीवन बिमा, निर्जीवन बिमा राइट सेयर जारी गरेर पुँजी बढाउने तर्खरमा जुटेका छन्। हालसम्म 10वटा बिमा कम्पनीहरूले हकपर्द अर्थात् राइट सेयर निष्कासनको प्रक्रिया अघि बढाएका छन्। मर्जर भयो अनि बोनस र साधारण सेयर निष्कासन गरेर पनि चुक्ता पुँजी नपुगेका बिमा कम्पनीहरू चाहिँ हकपर्द अर्थात् राइट सेयर जारी गरी चुक्ता पुर्याउने दौडधुपमा लागेका छन्, जसमा 4वटा जीवन बिमा कम्पनीहरू छन्, 5वटा बिमा कम्पनीहरू र एकवटा चाहिँ पुनर्बिमा कम्पनीहरूले चाहिँ चुक्ता पुँजी वृद्धिकै लागि चाहिँ हकपर्दको बाटो अर्थात् राइट सेयर चाहिँ निष्कासन गर्ने बाटो रोजेका छन्। यिनीहरूले चाहिँ प्राधिकरणले जीवन बिमा कम्पनीलाई 5 अर्ब रुपैयाँ, हैन, निर्जीवन बिमा कम्पनीहरूलाई 2 अर्ब रुपैयाँ र पुनर्बिमा कम्पनीलाई 20 अर्ब चुक्ता पुँजी पुर्याउने निर्देशन दिइसकेको छ। जीवन बिमा निर्जीवन बिमाको हकमा चाहिँ प्राधिकरणले गत आर्थिक वर्षको असाढ मसान्तसम्मको समयसीमा दिएको थियो। उक्त अवधिभित्र जीवन बिमातर्फ नेपाल लाइफ भयो, होइन, नेसनल लाइफ र हिमालयन लाइफले मात्रै तोकेको पुँजी पुर्याउन सफल भएका थिए। साथै निर्जीवनतर्फ सिद्धार्थ प्रिमियर, सलिको, होइन, आइजिआई, पुन्डेसियल र शिखरले मात्रै 2.5 अर्ब पुँजी जुटाएका थिए। प्राधिकरणले गत माघ महिनामा 2 स्वदेशी पुनर्बिमा कम्पनीलाई 20 अर्ब चुक्ता पुँजी पुर्याउने निर्देशन दिएको छ। प्राधिकरणका अनुसार हिमालयन रिइन्सुरेन्स, नेपाल रिइन्सुरेन्सलाई एक वर्षभित्र 20 अर्ब रुपियाँ चुक्ता पुँजी पुर्याउन निर्देशन दिइसकेको छ। त्योसँगै जीवन बिमातर्फ 4 कम्पनीको हकपर्द राइट सेयर आउँदैछ। 4वटा कम्पनी कुन कुन हुन् त्यो हेरौँ। हालसम्म 4वटा जीवन बिमा कम्पनीहरू मध्येमा चाहिँ हकपर्द सेयर निष्कासनको प्रक्रिया अघि बढाएको छ। अब त्यस्तै लाइफ इन्सुरेन्स कर्पोरेसन नेपाल छ एउटा, अर्को तपाईँको प्रभु महालक्ष्मी लाइफ छ, अर्को सन नेपाल लाइफ इन्सुरेन्स छ, अर्को त्यसै गरेर एसियन लाइफ इन्सुरेन्सले चाहिँ पुँजी बढाउन हकपर्दको बाटो रोजेका छन्। जसमध्ये चाहिँ लाइफ इन्सुरेन्स कर्पोरेसन नेपाल र प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्सले चाहिँ नेपाल धितोपत्र बोर्ड अर्थात् सेवनमा चाहिँ निवेदन पनि दिइसकेका छन्। लाइफ इन्सुरेन्स कर्पोरेसन नेपालको चाहिँ उसको आफ्नो कायम चुक्ता पुँजीको 88% अर्थात् तपाईँको एक सेयर बराबर 0.88 को अनुपातमा 2 अर्ब 34 करोड 68 लाख रुपैयाँ बराबरको 2 करोड 34 लाख 68 हजार किता चाहिँ सेयर जारी गर्न बोर्डसँग अनुमति पनि मागिसकेको छ। हकपर्दपछि कम्पनीको चुक्ता पुँजी भनेको तपाईँको 5 अर्ब चाहिँ पुग्नेछ। त्यस्तै प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्सले चाहिँ चुक्ता पुँजी वृद्धि गर्न हकपर्द निष्कासनको प्रक्रिया अघि बढाइसकेको छ। कम्पनीले कायम चुक्ता पुँजीको 17% हकपर्द जारी पश्चात कम्पनीको चुक्ता पुँजी 5 अर्ब रुपियाँ पुग्नेछ। कम्पनीको हालको चुक्ता पुँजी भनेको तपाईँको 4 अर्ब 29 करोड 60 लाख रुपियाँ मात्रै छ अहिले चाहिँ। यता एसियन लाइफले पनि पुँजी बढाउन राइट सेयर अर्थात् हकपर्द निष्कासन प्रक्रिया अघि सारिसकेको छ। कम्पनीले कायम चुक्ता पुँजीको 42% अर्थात् तपाईँको एक सेयर बराबर 0.42 को अनुपातमा हकपर्द सेयर राइट सेयर निष्कासन गर्ने प्रस्ताव साधारण सभाबाट पारित गरिसकेको छ। हकपर्दपछि कम्पनीको चुक्ता पुँजी भनेको 4 अर्ब 82 करोड रुपियाँ पुग्नेछ। साथै प्रिमियम मूल्यमा आइपिओ जारी गरेको सन नेपाल लाइफले पनि प्राधिकरणले तोकेको न्यूनतम पुँजी पुर्याउन हकपर्दको बाटो नै रोजेको छ। कम्पनीले गत आर्थिक वर्षको मुनाफाबाट सेयर धनीलाई चाहिँ 23.80% बोनस सेयर प्रस्ताव गरेपछि कायम हुने चुक्ता पुँजी तपाईँ 3 अर्ब 96 करोड 16 लाख रुपियाँको 27% अर्थात् तपाईँको एक सेयर बराबर 0.27 को अनुपातमा रेसियोमा चाहिँ हकपर्द सेयर चाहिँ निष्कासन गर्ने तयारी गरेको छ। हकपर्दपछि कम्पनीको चुक्ता पुँजी हुने 5 अर्ब रुपियाँ पुग्नेछ।
त्यसै गरेर निर्जीवन बिमातर्फ पनि 5वटा कम्पनीले चाहिँ राइट सेयरकै बाटो रोजेका छन्। हालसम्म 5वटा निर्जीवन बिमा कम्पनीले हकबर्द मार्फत चुक्ता पुँजी बढाउने तयारी गरेको छ। अब त्यसैमा एलआइसी नेपाल होइन, निको इन्सुरेन्स नेपाल अनि सानिमा जीआइसी र युनाइटेड अजोड इन्सुरेन्सले 2.5 अर्ब चुक्ता पुँजी पुर्याउन हकबर्दको बाटो रोजेका छन्। जसमध्ये एलआइसी इन्सुरेन्सलाई धितोपत्र बोर्डमा आवेदन दिइसकेको पनि छ। कम्पनीले 10 सेयर बराबर तपाईँको 6.6 अनुपातमा 96 करोड 31,22,000 रुपैयाँ बराबरको 96,31,220 किता राइट सेयर जारी गर्न चाहिँ बोर्डसँग अनुमति मागिसकेको छ। हकबर्द पश्चात कम्पनीको चुक्ता पुँजी भनेको 2 अर्ब 42 करोड 23 रुपैयाँ चाहिँ पुग्नेछ। कम्पनीको हाल चुक्ता पुँजी 1 अर्ब 45 करोड 92 लाख रुपैयाँ छ। कम्पनीलाई 2.5 अर्ब रुपैयाँ चुक्ता पुँजी पुर्याउन झन्डै 7 करोड 88 लाख रुपैयाँ अपुग हुन्छ। अब त्यसै गरेर निको इन्सुरेन्सले पनि पुँजी बढाउन विशेष साधारण सभा मार्फत हकबर्द अर्थात् राइट सेयरको निष्कासन प्रस्ताव पारित गरिसकेको छ। कम्पनीले कायम चुक्ता पुँजीको 25% अर्थात् 50 करोड 30 लाख रुपैयाँ बराबर 50 लाख किता हकबर्द निष्कासन गर्न धितोपत्र बोर्डमा चाहिँ निवेदन पेश गरिसकेको छ। हकबर्द पश्चात कम्पनीको चुक्ता पुँजी 4 अर्ब 51 करोड रुपैयाँ पुग्नेछ। कम्पनीको चुक्ता पुँजी 2 अर्ब 51 करोड रुपैयाँ पुग्नेछ। कम्पनीको हाल कायम चुक्ता पुँजी 2 अर्ब 1 करोड 23 लाख रुपैयाँ अहिले चाहिँ छ। साथै साबिक सानिमा जनरल र जनरल इन्सुरेन्स एक आपसमा मर्ज भई बनेको सानिमा जीआइसी इन्सुरेन्सको पनि प्राधिकरणले तोकेको चुक्ता पुँजी पुगेको छैन अहिलेसम्म। कम्पनीले चुक्ता पुँजी बढाउन हकबर्द निष्कासन गर्ने निर्णय गरेको छ। कम्पनीको चैत 29 गते बसेको साधारण सभाले चुक्ता पुँजी 2 अर्ब रुपैयाँको 25% राइट सेयर निष्कासन गर्ने प्रस्ताव पारित गरिसकेको छ। अर्थात् तपाईँ एक सेयर बराबर 0.25 को अनुपातमा चाहिँ कम्पनीले 50 करोड रुपैयाँ बराबरको राइट सेयर निष्कासन गर्ने भएको छ। हकबर्द पश्चात कम्पनी चुक्ता पुँजी 2.5 अर्ब चाहिँ पुग्नेछ। नेपाल इन्सुरेन्सले पनि पुँजी बढाउन हकबर्द जारी गर्ने निर्णय गरेको छ। कम्पनीले कायम चुक्ता पुँजीको चाहिँ 1 अर्ब 64 करोड रुपैयाँको 40% अर्थात् 10 सेयर बराबर तपाईँ 0.40 को अनुपातमा चाहिँ हकबर्द अर्थात् राइट सेयर चाहिँ निष्कासन गर्ने निर्णय गरेको छ। सो प्रस्ताव पारित गर्न कम्पनीले जेठ 4 गते विशेष साधारण सभा समेत आह्वान गरिसकेको छ। हकबर्दपछि कम्पनीको चुक्ता पुँजी 2 अर्ब 30 करोड रुपैयाँ पुग्नेछ। त्यसै गरेर युनाइटेड अजोड इन्सुरेन्सले पनि चुक्ता पुँजी वृद्धिका लागि हकबर्दको बाटो रोजेको छ। बिमा प्राधिकरणको निर्देशन बमोजिम चालु आर्थिक वर्षको अन्त्यसम्म न्यूनतम चुक्ता पुँजी पुरा गर्न आवश्यक सबै प्रक्रियाहरू सम्पन्न गर्नुपर्ने अवस्थालाई मध्यनजर गर्दै कम्पनीले हकबर्द जारी गर्ने प्राधिकरणसँग अनुमति मागिसकेको छ। कम्पनीको 100 सेयर बराबर 15 को अनुपातमा हकबर्द निष्कासन गर्न अनुमति मागेको हो। हकबर्द पश्चात कम्पनीको चुक्ता पुँजी भनेको तपाईँको 2 अर्ब 41 करोड 50 लाख रुपैयाँ पुग्नेछ। कम्पनीलाई चाहिँ न्यूनतम चुक्ता पुँजी पुर्याउन अझै 8 करोड 50 लाख रुपैयाँ आवश्यक पर्नेछ। त्यसै गरेर पुनर्बिमा कम्पनीतर्फ चाहिँ नेपालमा हाल दुईवटा पुनर्बिमा कम्पनीहरू सञ्चालनमा छन्। ती दुईवटा कम्पनीहरूमध्येमा तपाईँ नेपाल रिइन्सुरेन्स र हिमालय रिइन्सुरेन्स बिमालाई चाहिँ नेपाल बिमा प्राधिकरणले 20 अर्ब रुपैयाँ चुक्ता पुँजी पुर्याउन निर्देशन दिएको छ। प्राधिकरणले एक वर्षभित्र अर्थात् 2081 माघ महिनासम्म नेपाल रिइन्सुरेन्स र हिमालय रिइन्सुरेन्सलाई चाहिँ 20 अर्ब चुक्ता पुँजी पुर्याउन निर्देशन दिएको छ। चुक्ता पुँजी वृद्धिको लागि दुईवटा पुनर्बिमा कम्पनीलाई पेश गर्न निर्देशन दिए पश्चात हिमालय रिइन्सुरेन्सले भने बोनस सेयर बाँडेर हकबर्द निष्कासन गर्ने योजना पेश गरेको छ। अब हिमालय रिइन्सुरेन्सले गत आर्थिक वर्षको मुनाफाबाट 4% को दरले 40 करोड रुपैयाँ बराबर बोनस सेयर वितरण पश्चात हकबर्द जारी गर्ने निर्णय गरेको छ। अब बोनस पश्चात कायम हुने चुक्ता पुँजी भनेको तपाईँ 10 अर्ब 40 करोड रुपैयाँ कम्पनीको पुग्नेछ। त्यसरी गरेर कम्पनीले एक सेयर बराबर 0.80 को अनुपातमा अर्थात् 80% हकबर्द निष्कासन गर्ने भएको छ। कम्पनीले फागुन 20 गते सम्पन्न वार्षिक साधारण सभा मार्फत हकबर्द अर्थात् राइट सेयरको प्रस्ताव पारित गरिसकेको छ। कम्पनीले सेवनबाट 8 अर्ब 32 करोड रुपैयाँ बराबर हकबर्द सेयर जारी गर्न अनुमति पेश गर्नेछ। हकबर्द पश्चात कम्पनीको चुक्ता पुँजी भनेको 18 अर्ब 72 करोड रुपैयाँ पुग्नेछ। अब एउटा महत्त्वपूर्ण कुरामा के छ भने यदि सेवनबाट अर्थात् यो हाम्रो जुन धितोपत्र बोर्ड छ, धितोपत्र बोर्डबाट धितोपत्र निष्कासनको बाटो खोल्दा पनि 10वटा बिमा कम्पनीको लगातार हकबर्द आए पनि, लगातार तपाईँले राइट सेयर उसले जारी गरे पनि अब 1.5 महिनामा तोकिएको पुँजी कायम गर्न चाहिँ असम्भव छ, अब सम्भव देखिँदैन। त्यही भएर चाहिँ नेपाल बिमा प्राधिकरणले चाहिँ बिमा कम्पनीको चुक्ता पुँजी वृद्धि गर्न सायद अब चाहिँ पुनः समय सीमा चाहिँ बढाउने देखिन्छ। यति नै थियो आजको आइपिओ अपडेट, आइपिओ अर्थात् आजको राइट सेयर अपडेट। यदि भिडियो मन परेको छ भने भिडियोलाई लाइक, होइन, कुनै साथीमा पुर्याउनु छ भने सेयर र च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला है त।